भारतको पुरै दबदबा रहेको आइसिसीले बंगलादेशलाई धेरै न्यु खोज्न लागेको हो भाग भन्दै आउट गरेर स्कटल्याण्डलाई आइजा बंगलादेशको ठाउँ ल्याऊ भनेर विश्वकपमा बोलाएको छ। उता वरीयताको 14औं स्थानमा रहेको स्कटल्याण्ड आइसिसीको यो अफरलाई तिहारमा 3वटा एक्का परेको दाउ सम्झिँदै हुन्छ भन्दै समूह सीमा रहेर विश्वकप खेल्न सहमत भएको छ। यो सँगै उसले अब गत असोजमा अपराजित रहँदै छनौट प्रतियोगितामा च्याम्पियन बनेको नेपालसँग पहिलोपल्ट विश्वकप खेल्न पाउने भएको छ। यी दुई टिमबीचको खेल 17 फेब्रुअरीमा हुनेछ। बंगलादेशभन्दा स्कटल्याण्ड नेपालका लागि केही सहज हुने अनुमान गरिएको छ। आइसिसी विश्वकप लिग 2मा नेपाल र स्कटल्याण्ड बीच नियमित भेट हुँदै आएको छ। पछिल्लो पल्ट ग्लासगोमा भएको T20 खेलमा नेपालले घरेलु टोली स्कटल्याण्डलाई 2 विकेटले समेत हराएको थियो। सुपर 8मा पुग्ने लक्ष्य लिएको नेपाली टिम सामु यसपालि सुनौलो मौका छ। उता बिचरा बंगलादेशको क्रिकेट यात्रामा भने कालो बादल मडारिने संकेत मिलेको छ। विश्वकप नखेल्दा उसलाई ठूलो आर्थिक नोक्सानी हुनेछ। साथै खेलाडीहरू पनि विश्वकप जस्तो ठूलो मञ्चमा खेल्न नपाउँदा निराश छन्। तर बंगलादेशको राजनीतिक नेतृत्व भने पहिला देश त्यसपछि क्रिकेट भन्दै आफ्नो निर्णयमा अडिग देखिन्छ। यदि यस्तै अड्डी भारतले कसेको भए आइसिसीले फरक नतिजा निकाल्ने लगभग पक्का नै हो। तर आइसिसीमा बंगलादेशको दबदबा नभएकाले श्रीलङ्कामा विश्वकपको म्याच खेल्ने उसको सपना यसपालि पूरा हुन सकेन। बंगलादेशले विश्वकप बहिष्कार गर्दा नेपालको सुपर 8 सम्भावना केही सहज हुने देखिएको छ। तुलनात्मक रूपमा बंगलादेशभन्दा स्कटल्याण्ड कमजोर टिम हो। उसँग नेपालले यसअघि पनि पटक पटक खेलिसकेको छ। स्कटल्याण्ड विरुद्ध नेपालले हालसम्म 2वटा T20I खेलेको छ, जसमा नेपालले एकमा जित र एक खेलमा हार बेहोरेको छ। यी दुई टिमले पछिल्लो पटक गत वर्षको 20 जुनमा एकअर्काको सामना गरेका थिए, जहाँ नेपाल 34 रनले पराजित भयो। नेपाल सामु यसपालि स्कटल्याण्ड विरुद्ध उक्त हारको बदला विश्वकपमा लिने मौका छ। यस्तै ओडिआईमा हालसम्म नेपाल र स्कटल्याण्ड बीच 9 खेलमा भेट भएको छ, जसमा नेपालले 5 र स्कटल्याण्डले 3 खेलमा जित निकालेको इतिहास छ। नेपाली टोली अब T20I को हेड टु हेड रेकर्डमा पनि स्कटल्याण्डभन्दा माथि रहन चाहन्छ। के नेपालले आसन्न विश्वकपमा स्कटल्याण्डलाई स्तब्ध पार्न सक्ला त? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।